अध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिया छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो।